अर्गनाइजेसनका केन्द्रीय सचिव सन्तोष तामाङजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद। जय मङ्गल।
आज सर्वदलीय बैठक भनेर तपाईँहरू निर्वाचन आयोगमा आउनुभएको थियो, कस्तो रह्यो बसाइ?
पक्कै पनि आज निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएको थियो। निर्वाचन आसन्न स्थानीय तहको निर्वाचनमा भाग लिन दर्ता भएका 79 दलहरूलाई निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, भयरहित होइन, प्रभावकारी ढङ्गले सम्पन्न गर्नका लागि निर्वाचन आचार संहिता निर्माण गरेको थियो होइन। त्यो निर्वाचन आचार संहितालाई चाहिँ एउटा प्रतिबद्धता जनाउन लागि सबै राजनीतिक दलहरूले त्यसलाई अब त्यो निर्वाचन आचार संहितालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर निर्वाचनलाई निष्पक्ष, प्रभावकारी, भयरहित ढङ्गले सम्पन्न गर्न लागि सबै दलहरूको एउटा प्रतिबद्धता चाहिन्छ भनेर चाहिँ निर्वाचन आयोगले प्रतिबद्धता गर्नको लागि, हस्ताक्षर गर्नको लागि चाहिँ निर्वाचन आयोगमा बोलाएको थियो। त्यसको लागि हामी निर्वाचन आयोग आएका थियौँ।
यो निर्वाचन आयोगको यो बैठकबाट चाहिँ तपाईँहरूले कस्तो खालको यो आचार संहिताहरूको चाहिँ अब अवलम्बन गर्नुपर्ने भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले हस्ताक्षर गर्नुभयो?
विशेष त स्थानीय तहको निर्वाचन हो। स्थानीय तहको निर्वाचनमा यो हरेक कुराहरू छ होइन। निर्वाचनलाई प्रभावकारी बनाउनको निमित्त, स्वतन्त्र, निष्पक्ष बनाउनको निमित्त विभिन्न दलहरूले प्राय प्राय गरेर त्यो क्राइटेरियाभन्दा बढी खर्च गर्ने, अनावश्यक चाहिँ होडबाजी गर्ने, खर्च गर्ने विभिन्न कुराहरू छ, प्रचार गर्ने कुराहरू छ। त्यसलाई अलिकति मर्यादित बनाउन लागि, त्यसलाई चाहिँ एउटा क्राइटेरियामा पुर्याएर निर्वाचनलाई चाहिँ एउटा मर्यादित बनाउनको निमित्त चाहिँ आयोगले यो आचार संहिता निर्माण गरेको कुरा हो। त्यही आचार संहिता सबै दलले अब लागू गर्नुपर्छ, सबै दलले मान्नुपर्छ, सबै दलले मान्नको लागि यसलाई अब सबै दलले आम रूपमा हस्ताक्षर गर्नुपर्छ भनेर हस्ताक्षर गर्नको लागि निर्वाचन आयोगले बोलाएको थियो। यो एकदम प्रभावकारी रह्यो।
यो आयोगले निर्णय गरेको जुन आचार संहिता लगायतका विभिन्न निर्णयहरूमा चाहिँ अब सम्पूर्ण दलहरूको चाहिँ जुन खालको निर्णय चाहिँ कस्तो रह्यो, सर्वसम्मतिले चाहिँ पारित भयो कि कस्तो खालको निर्णयहरू छलफलहरू भयो?
विशेष त अब यो खास आजको बैठक नै दलहरूलाई छलफलको लागि निम्त्याएको थिएन। आयोगले निर्माण गरेको यसभन्दा अगाडि दलहरूसँगै सहकार्य गरेर, विभिन्न विज्ञहरू सहकार्य गरेर विज्ञहरूको सल्लाहमा छलफलमा निर्माण गरिएको, तयार पारिएको आचार संहिता थियो। त्यो आचार संहितालाई पास गर्नको लागि होइन सबै दल प्रतिबद्ध छौँ है भन्नको निमित्त नै बोलाएको थियो। त्यसकारण अब यो छलफल गर्नुपर्छ, यस छलफल नगरी चाहिँ यसमा छलफल नगरी यसमा विस्तृत रूपमा नभइकन यो हामी चाहिँ सहमति जनाउँदैन भनेर केही समय अरू विभिन्न पार्टीहरूले चाहिँ असहमति जनाए। साथीहरूले चाहिँ एउटा चाहिँ बैठकलाई अलिकति चाहिँ अर्कैतिर मोड्न कोसिस गरे। अन्ततोगत्वा तर मिटिङ शान्त सौहार्दपूर्ण सम्पन्न भयो, प्रभावकारी ढङ्गले सम्पन्न भयो।
के कुरामा चाहिँ अन्य दलहरूले चाहिँ अलिकति के दलहरूले चाहिँ असहमति जनाएको भन्ने कुरा तपाईँहरूले बताउनुभयो?
विशेष त अब यो आचार संहिता बुँदागत रूपमा के के लेखियो, बुँदागत रूपमा चाहिँ त्यसमा छलफल हुनुपर्छ। अब आचार संहिता करिब करिब लागू भइसकेको अवस्था पनि हो होइन। चाहिँ यो आचार संहिताको एउटा नियम हो, एउटा कानुन हो। लागू भइसकेपछि अहिले पनि अब राज्यको चाहिँ शासकले, सरकारले राज्यको ढुकुटी प्रयोग गरेर हेलिकप्टर उडाएको कुराहरू साथीहरूले जोड्दै हुन्थ्यो होइन। त्यही विषयमा साथीहरूको असहमति थियो। अनि दलहरूलाई सबै दल दर्ता भइसकेको दल, आयोगमा दर्ता भइसकेको दल, सबै दल समान हुन्, समान हैसियत हुनुपर्छ भन्ने कुराहरू थियो। सामान्य कुराहरू थियो।
यो निर्वाचन आयोगले गरेको यो आचार संहिताका कुराहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुन रूपमा हेरेको छ?
मङ्गोल नेसनल अर्गनाइजेसन त विशेष त अब निर्वाचन हामीले त हरेक समय भन्ने गरेका छौँ। लोकतान्त्रिक मूल्य र मान्यताको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले यस अगाडि पनि निर्वाचन लड्दै आइरहेको कुरा हो। यो निर्वाचन चाहिँ हामी लोकतान्त्रिक शक्तिको लागि एउटा आधार, बलियो आधार निर्वाचन भनेर हामी भनिरहेका छौँ। त्यसमा निर्वाचन हामी सबै निर्वाचन सहभागी हुन्छौँ, भइरहेका हुन्छौँ। त्यसमा निर्वाचन अब शान्त, सौहार्दपूर्ण भएर निष्पक्ष हुनुपर्छ भन्ने कुरा हो होइन। त्यसमा हाम्रो अब पूर्ण सहमति छ, हामीले कुनै अब्जेक्सन जनाएको छैनौँ।
अहिले निर्वाचन आयोगबाट चाहिँ देशभरि नै कस्तो खालको चाहिँ अब तयारीहरू भइरहेको छ, त्यो कुराहरू चाहिँ तपाईँहरूको छलफलमा आयो?
निर्वाचन आयोगबाट चाहिँ अब लगभग अहिलेसम्म आचार संहिता पालना गर्न सबै दलहरू प्रतिबद्ध हुनुपर्ने कुराहरूमा आज विशेष जोड थियो। त्यस पछाडि लगभग लगभग निर्वाचन आयोगको कार्यहरू लगभग अन्तिम चरणमा आइपुगेको भन्ने कुराहरू उहाँहरूले जानकारी गर्नुभएको छ होइन। अब उम्मेदवारी दर्ताको कुराहरूमा आयोगले दिने फर्मेटहरू होइन, मनोनयन दर्ताको त्यो फर्मको फर्मेटहरू, त्यसमा दलहरू अब लाग्नुपर्ने र यो आयोगले आज जारी गरेको आचार संहितालाई प्रत्येक जिल्ला जिल्लामा सङ्गठनले, पार्टीले आफ्नो चाहिँ तल्लो स्तरमा जिल्लासम्म एकदम अक्षरशः कार्यान्वयन गर्नुपर्ने, पालना गर्नुपर्ने कुराहरूमा उहाँहरूले पत्रचार गर्नुभएको छ। त्यही पत्र पनि हामीले बुझाएको छौँ।
के कस्ता खालका जुन आचार संहितामा चाहिँ जुन रूपमा मूल यो निर्वाचन आयोगले चाहिँ एउटा खालको निर्णयहरू गरेको छ, त्यसमा मुख्यतया के के कुराहरू चाहिँ गर्न पाइन्छ अथवा पाइँदैन भन्ने?
विशेष त खर्चको क्राइटेरिया छ होइन। अब चाहिँ खर्च अनावश्यक खर्च गर्न नपाउने, पालिका स्तरमा 7 लाख 7.5 लाख भन्दा बढी खर्च गर्न नपाउने होइन।